पुस्ताको आन्दोलनमा टिओबी अर्थात् तिब्बतियन ओरिजिनल ब्लड लेखेको ज्याकेट लगाएर भाइरल भएपछि केही दिनअघि पक्राउ परेका तेन्जिङ दावाको नागरिकता र जन्मदर्ता दुवै नक्कली भएको खुलासा भएको छ। उनको नाममा जारी भएको भनिएको जन्मदर्ताको प्रमाणपत्र र उनले वंशजको आधारमा बनाएको नेपाली नागरिकताको प्रमाणपत्रका लागि आवश्यक पर्ने सिफारिसको कुनै पनि रेकर्ड काठमाडौँ महानगरपालिकाको रेकर्डमा भेटिएको छैन। यो सँगै तेन्जिङ दावाले वंशजको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र नक्कली बनाएर काठमाडौँमा बसेर संदिग्ध गतिविधि गर्दै आइरहेको खुलासा भएको छ। यसबारे नेप्लिज टाइम्सले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामासँग सम्पर्क गरेको थियो। तेन्जिङको जन्मदर्ता र नागरिकताको रेकर्ड नभेटिएकोले उनको दुवै कागजात नक्कली भएको वडाध्यक्ष लामाले नेप्लिज टाइम्सलाई बताएका छन्। भुवन सर बोल्नुभयो होइन?
हो, बोल्दैछु।
ए सर नमस्कार है, म नेप्लिज टाइम्स .com टेकमान साक्य बोलेको मिडियाबाट।
नमस्ते, भन्नु न भन्नु।
तेन्जिङ दावाको जन्मदर्ताको विषय र नागरिकताको विषय छ नि,
अब यसो हजुरलाई मैले स्पष्ट भन्नुपर्दा हामीले हाम्रो वडाले दिएको पनि छैन, हाम्रो वडाले सिफारिस दिएको पनि छैन, सबै नक्कली हो। छोटकरीमा हजुरलाई स्पष्ट कुरो भन्नुपर्दा
भनेको यो जन्मदर्ता
सबै नक्कली, बाउ आमा पनि नक्कली, कागज पनि नक्कली, मान्छे मात्रै सक्कली। ल
उनी नेपाली नागरिक हुन् कि होइनन् भन्ने बारे बहस सुरु भएपछि केही दिन अघि स्वयं तेन्जिनले नै आफ्नो जन्मदर्ताको प्रमाणपत्र र वंशजको आधारमा बनाइएको नेपाली नागरिकताको प्रमाणपत्र सार्वजनिक गरेका थिए। उनले सार्वजनिक गरेको कागजात मध्ये उनको जन्मदर्तामा गम्भीर कैफियत भेटिएको छ। उनको जन्मदर्ता 2063 साल चैत 10 गते बनाइएको उल्लेख गरिएको छ, जुन दिन शनिबार सार्वजनिक बिदा परेको थियो। उनले बनाएको नागरिकताका लागि समेत महानगरले सिफारिस गरेको रेकर्ड भेटिएको छैन। काठमाडौँ महानगरपालिकाको रेकर्डमा तेन्जिन दावाको बारेमा कुनै पनि रेकर्ड भेटिएको छैन। उनको जन्मदर्ता र नागरिकता दुवै नक्कली भएको, नागरिकता र जन्मदर्तामा उल्लेख भएका बाबुआमाको नामदेखि सबै विवरण नक्कली रहेको, मान्छे मात्रै सक्कली रहेको वडाध्यक्ष लामाको दाबी छ। अनि यो नागरिकताको सिफारिसहरू पनि केही पनि दिनु भएको छैन?
आमै त्यसो त किन म मेरो किन आँखामा पट्टी लाउनु पर्यो हजुर? त्यसरी दिनलाई मैले छैन हजुर, त्यस्तो छैन।
यो त 2063 सालतिरको कुरा रहेछ, भनेको तपाईँभन्दा पहिलाको कार्यकाल होला नि यो त, होइन?
अब 63 भनेपछि 19 वर्ष अगाडि
त्यो ढड्डामा हेर्दाखेरि कतै पनि देखिँदैन।
छैन हजुर,
ए सबै नक्कली यो नागरिकता, यो तपाईँको सबै।
सबै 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 हजुर त्यही देखियो हजुर।
ए उसको बारेमा केही तपाईँहरूले बुझ्नु भएको छ? त्यहीँ तपाईँहरूकै वडातिर कतै बस्ने भएको कारणले गर्दाखेरि उनको बारेमा केही बुझ्नु भएको छ?
म त चिन्दिनँ हजुर यो टिबेटनहरू। अब हामीलाई भोट पनि हाल्ने होइन यिनीहरूले, अब भोट चाहिँ वडामा आएर सेवा पनि लिने होइन।
हजुर हो,
अब गैर नेपालीहरू यिनीहरू हामीसँग त्यति सम्पर्कै हुँदैन हजुर। मतदाता भयो, घर भएको भए मान्छे भयो सम्पर्क हुन्थ्यो, कर तिर्न आउँथे, पानीका धाराका ढलका बाटोका बिजुलीका बत्तीका कुरो गर्न आउँथे।
हजुर हो।
अब उसोहरूसँग सम्पर्कै छैन।
तेन्जिन दावाले बनाएको नक्कली जन्मदर्ता र नक्कली नागरिकतालाई टेकेर अनुसन्धान गर्ने हो भने काठमाडौँको महाबौद्ध क्षेत्रमा यसरी नक्कली कागजात लिएर बस्नेको संख्या ठूलो रहेको आशंका गरिएको छ। मान्छे विदेशी, उनको खल्तीमा नेपाली नागरिकताको प्रमाणपत्र, त्यो पनि वंशजको देखिएसँगै यसमाथि अनुसन्धान गर्न सरकारमाथि दबाव बढेको छ।